आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले नयाँ मतदाता नावली संकलन र अद्यावधिक गरिरहेको छ। अहिले विभिन्न जिल्ला निर्वाचन आयोगका कार्यालयहरूबाट धमाधम मतदाता नावली दर्ताको काम भइरहेको छ। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नावली संकलन सुरु भएपछि एकै दिन 80,000 भन्दा बढी मतदाता थपिएका छन्। यो आफैमा निकै उत्साहजनक उपस्थिति हो। निर्वाचन आयोगका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोगमा आएपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुने क्रम जारी रहेको छ। नयाँ मतदाताको चाप व्यवस्थापन गर्न र योग्य नागरिकहरूलाई जागरुक गर्दै सरल रूपमा नाम दर्ताका लागि व्यवस्थापन गर्न पनि आयोगले कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर समेत फोटो तथा औँठा छाप दिन सकिने व्यवस्था गरेको थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोग गरेर कार्तिक 29 गते एकै दिन 80,456 मतदाता थपिएका छन्, जसमा 50,217 पुरुष, 30,235 महिला र 4 अन्य रहेका छन्। यो सँगै निर्वाचन घोषणा भएपछि दर्ता भएका मतदाताको संख्या 2,81,129 पुगेको छ। आयोगले सार्वजनिक बिदाको दिन शनिबार समेत नावली दर्ता जारी राखेको छ। यससँगै मतदाता नावली संकलनमा देखिएको उत्साह र चापलाई ध्यानमा राख्दै प्रधानमन्त्री सुशीला कार्कीको आग्रहमा निर्वाचन आयोगले नाम दर्ताका लागि थप 5 दिनको म्याद बढाएको छ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म मात्र दर्ता खुल्ला रहने निर्णय गरेको थियो। अब मङ्सिर 5 गतेसम्म मतदाता नावली दर्ता गर्न सकिनेछ। निर्वाचन आयोगको वेबसाइटमा गएर अनलाइन मार्फत आफ्नो विवरण आफै भर्न सक्ने व्यवस्था पनि रहेको छ। अनलाइन विवरण भरिसकेपछि आवेदन फारम प्रिन्ट गरेर निर्वाचन कार्यालयमा फोटो र फिङ्गर प्रिन्ट लिनुपर्ने हुन्छ। त्यसपछि नावलीमा नाम दर्ता हुने गर्दछ। नावलीमा यसअघि नाम दर्ता गराउन छुटेका सम्पूर्णलाई मतदाता नावलीमा नाम दर्ता गराउन जिल्ला निर्वाचन कार्यालयहरूले आग्रह गरिरहेका छन्। 16 वर्ष उमेर पुगेर नेपाली नागरिकताको प्रमाणपत्र लिएका नागरिकहरूले फोटोसहितको मतदाता नावलीमा नाम दर्ता गर्न सक्नेछन्। फोटोसहितको मतदाता नावलीमा नाम दर्ता 16 वर्षमा हुने भए पनि मताधिकारका लागि 18 वर्ष पूरा भएको हुनुपर्दछ। 23 र 24 भदौको आन्दोलनको नेतृत्व गरेका जेनजीलाई आसन्न निर्वाचनमा सहभागी गराउन सरकारले अध्यादेश मार्फत मतदाता नावली दर्ता खुला गरेको थियो। सरकारले अध्यादेश मार्फत कानूनमा सहजीकरण गरेपछि आयोगले 9 असोजदेखि मतदाता नावली संकलन थालेको थियो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।